देशलाई जहिले अस्थिरतामा राख्ने, विदेशीको गुलामी बन्ने जुन परम्परा छ, यसको हामीले घोर विरोध गर्न चाहन्छौँ। सरुवा, बढुवा, टेन्डर, कमिसन र नियुक्ति र मुख्य आफ्नो जुन भ्रष्टाचारका आफ्ना फाइलहरू, आफ्ना काण्डहरू बचाउनको लागि चाहिँ यिनीहरू साँठगाँठ गरेका हुन्। न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न पद्धति मिल्छ, न बोली मिल्छ, न व्यवहार मिल्छ। यिनीहरू मिल्न सक्छन् भने हामी जनता किन मिल्न नसक्ने, हामी जनता किन एक हुन नसक्ने? यो पार्टी त्यो पार्टी, यो जात त्यो जात छोडिदिउँ, जनता एकजुट हौँ, यिनीहरूलाई लहटौँ। नेता हिजो पनि मिलेका थिए खाने बेलामा, हिजो पनि मिलेका थिए भ्रष्टाचार गर्ने बेलामा, हिजो पनि मिलेका थिए भनौँ न त उ गर्ने बेलामा, र जनताको गल्लाई गर्ने बेला जहिले लड्ने हुन्, जहिले विवाद गर्ने हुन्। त्यो भएर जनता मिल्न जरुरी छ भन्न चाहन्छु। देशका युवाहरूको बारेमा सोचिदियोस्, रोजगारी सिर्जना गरिदियोस्, देशका मजदुरको बारेमा सोचिदियोस्, मजदुरहरूलाई जुन अहिले गाह्रो परेको छ, बिहान साँझ धम्मे धम्मे छ, त्यो कुराहरू सोचिदियोस्। देशमा अहिले शिक्षाको अवस्था हेर्ने हो भने खत्तम छ, स्वास्थ्यमा अहिले सरकारी हस्पिटलमा पैसा नभएर ज्यान गुमाउनु परेको छ, होइन? जिल्ला अस्पतालहरू उत्तिकै लाचार छन्, परेको बेला यहाँ अहिले स्वास्थ्यकर्मीदेखि कोही नपाउने अवस्था छ। यसको बारेमा सोचिदियोस् भन्दाखेरि यिनीहरूलाई यो कुराको बारेमा थोप्पो छिटो चिन्ता छैन। यिनीहरूलाई कसरी कुर्सी भएकाले जोगाउने, नभएकाले कुर्सी पाउने भन्ने छ। जन्मेदेखि यिनीहरूको रडाको बाहेक अरू देखेका छैनौँ। त्यही भएर साह्रै दुःख लागेको छ। 12 महिना 24 घन्टा यिनीहरूको कुर्सीको लडाइँ, यिनीहरूको सत्ताको लडाइँ, जनताको अधिकारको लागि, जनताको न्यायको लागि, देशको सिमाना रक्षाको लागि, देशको किसानहरूलाई भनौँ न एउटा न्याय दिनका लागि, एउटा बिमा सुविधा दिनका लागि यो सरकार कहिले पनि लागेको छैन। त्यही भएर नेपाली जनतालाई कागला बेल पाक्यो हर्षण बिस्मात जस्तो छ। हामीलाई प्रचण्ड आए नि, ओली आए नि, सेरे आए नि, अरू कोही आए नि, हामीलाई मतलब छैन। हामीलाई मतलब भनेको देशको किसानको उत्पादन किन्यो कि किनेन, किसानले बजार पाए कि पाएनन्, होइन, इन्डिया आउने तरकारी फलफुल रोकियो कि रोकिएन, नेपाली युवाहरूले अलिकति भए नि रोजगार पाए कि पाएनन्, नेपालको शिक्षा स्वास्थ्यमा केही सुधार भयो कि भएन, यो कुरामा हामीलाई धेरै चासो हो।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। अहिलेको यो राजनीतिक घटनाक्रमलाई, यो सरकार फेरबदलको क्रमलाई, कहिले त्यही राजनीतिक दलहरू मिल्ने, कहिले फुट्ने, यो परिस्थितिलाई कसरी नियालिरहनु भएको छ, तपाईँको धारणा के छ, त्यो बारेमा बताइदिनुहोस् त।
एकदमै एकदमै दुःखको कुरा छ। जनताहरू अहिले तत्काल हेर्ने हो भने किसानहरू एकदम रोपाइँमा मल नपाएर या बिउको समस्याले, अनेक समस्याले पीडित छन्, एउटा कुरा। अर्को कुरा व्यापारीहरू असार लागेको छ, एकदमै एकदमै त्यो कारणले गर्दाखेरि एकदमै ओभर पीडामा छन्। त्यति मात्र नभएर तपाईँले हेर्नुहुन्छ भने सबैले आत्महत्या गर्ने अवस्थामा छन्, उद्योगी, व्यापारी, यातायात व्यवसायी, मजदुरहरू। अर्को कुरा हेर्नुहुन्छ भने यो देशमा अहिले भर्खरै हरेक महिना लाखौँको सङ्ख्यामा युवाहरू विदेशिन बाध्य छन्। यो देशमा आज जनताहरू औषधि, अहिले भर्खरै विद्यार्थीहरू शिक्षामा 53% सम्म एसएलसीमा फेल भएको अवस्था छ। विद्यार्थीहरूलाई 8 कक्षामा रोकिन्छ, एसएलसीमै रोकिन्छ, एसईईमै रोकिन्छ। त्यति मात्र नभएर नेपालका उद्योग कल कारखानाहरू आधी बन्द भइसके, आधी बन्द हुने अवस्थामा छन् अहिले भएकाहरू। देशमा केही नदेखेर युवाहरू हरेक दिन 15 जनाको लास आइरहेको छ, होइन? हजारौँ लाखौँ युवाहरू चाहिँ, हजारौँ युवाहरू हरेक दिन विदेश जान बाध्य छन्। त्यति मात्र नभएर हरेक दिन 20 जनाले आत्महत्या गर्दैछन्। देशको अवस्था यो छ। नेपाल सरकारले हामीले चाहन्थ्यौँ कि खेलाडीको बारेमा सोचिदियोस्, उनीहरूलाई प्रवर्धन गरोस्, जित जे होस् खेलेर आए युवाहरू, होइन, महिलाहरू अहिले क्रिकेट खेल्न जाँदैछन्। देशका युवाहरूको बारेमा सोचिदियोस्, रोजगारी सिर्जना गरिदियोस्, देशका मजदुरको बारेमा सोचिदियोस्, मजदुरहरूलाई जुन अहिले गाह्रो परेको छ, बिहान साँझ धम्मे धम्मे छ, त्यो कुराहरू सोचिदियोस्। देशमा अहिले शिक्षाको अवस्था हेर्ने हो भने खत्तम छ, स्वास्थ्यमा अहिले सरकारी हस्पिटलमा पैसा नभएर ज्यान गुमाउनु परेको छ, होइन? जिल्ला अस्पतालहरू उत्तिकै लाचार छन्, परेको बेला यहाँ अहिले स्वास्थ्यकर्मीदेखि कोही नपाउने अवस्था छ। यसको बारेमा सोचिदियोस् भन्दाखेरि यिनीहरूलाई यो कुराको बारेमा थोप्पो छिटो चिन्ता छैन। यिनीहरूलाई कसरी कुर्सी भएकाले जोगाउने, नभएकाले कुर्सी पाउने भन्ने छ। जन्मेदेखि यिनीहरूको रडाको बाहेक अरू देखेका छैनौँ। त्यही भएर साह्रै दुःख लागेको छ। 12 महिना 24 घन्टा यिनीहरूको कुर्सीको लडाइँ, यिनीहरूको सत्ताको लडाइँ, जनताको अधिकारको लागि, जनताको न्यायको लागि, देशको सिमाना रक्षाको लागि, देशको किसानहरूलाई भनौँ न एउटा न्याय दिनका लागि, एउटा बिमा सुविधा दिनका लागि यो सरकार कहिले पनि लागेको छैन। त्यही भएर हामीलाई साह्रै दुःख लागेको छ। त्यो कारणले गर्दाखेरि यो सरकार ढलेको जुन परम्परा, जुन ढलाउने र बनाउने परम्परा छ, यसप्रति हामी घोर विरोध, घोर आपत्ति गर्न चाहन्छौँ। तिमीहरू हामीलाई काग आयो, नेपाली जनतालाई कागलाई बेल पाक्यो हर्षण बिस्मात जस्तो छ। हामीलाई प्रचण्ड आए नि, ओली आए नि, सेरे आए नि, अरू कोही आए नि, हामीलाई मतलब छैन।
हामीलाई मतलब भनेको देशको किसानको उत्पादन किन्यो कि किनेन, किसानले बजार पाए कि पाएनन्, होइन, इन्डियाबाट आउने तरकारी फलफुल रोकियो कि रोकिएन, नेपाली युवाहरूले अलिकति भए पनि रोजगार पाए कि पाएनन्, नेपालको शिक्षा स्वास्थ्यमा केही सुधार भयो कि भएन, यो कुरामा हामीलाई धेरै चासो हो। तर हामीलाई यिनीहरूको अहिले हाम्रो युवा सरकार बनेपछि दुईचोटि ढलिसक्यो भनिसके पछाडि कति साह्रो कमजोर छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ 4-5 महिनामै यो सरकार भन्ने कुराहरू। त्यही भएर देशलाई जहिले यस्तै अस्थिरतामा राख्ने, विदेशीको गुलामी बन्ने जुन परम्परा छ, यसको हामीले घोर विरोध गर्न चाहन्छौँ। यसबाट हामीलाई निकै निकै साह्रै दुखी छौँ यो कुराले।
अब अहिले अब यो सरकार परिवर्तन भइसके पछाडि भन्नुको मतलब अब प्रचण्डको सरकार ढल्छ, प्रचण्ड प्रधानमन्त्रीबाट हट्छन् र लोकतान्त्रिक दलहरू भनेका एमाले र काङ्ग्रेसको मिलेमतोमा अब केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब यो देशको विकास हुने अथवा फड्को मार्ने जुन किसिमले एउटा जुन नीति नियमहरू बनाउने र हुन्छ नि जनताको जीवनस्तर उकास्ने त्यस्ता किसिमका कार्यहरू गर्छन् भन्ने विश्वास त छैन, विश्वास लाग्दैन तपाईँलाई?
अघिल्लो केपी ओलीको कार्यकालमा पनि हामी बारम्बार प्रधानमन्त्री कार्यालयमा गएर मन्त्रालयमा गएर रिक्वेस्ट गरेको हो, होइन। अघिल्लो केपी ओलीको पालामा बनेका भैरवा विमानस्थलदेखि लिएर अहिले अलपत्र छ, होइन, महिनाको 15 करोड घाटा छ, 10 अरबमा बन्यो, 15 करोड महिनाको ब्याज हुन्छ, दिनको 50 लाख हाम्रो पैसा नष्ट भइरहेको छ। पोखरा विमानस्थलको हालत त्यही छ, देशभरि बनेका भ्यू टावरको हालत त्यस्तै छ, किन्चाइ भ्यू टावर र देशभरि जुन तरिकाले भनौँ न त एउटा 345वटा हस्पिटल बनाइयो, नगर अस्पताल, नगरपालिकाले केन्द्रले चलाउने भन्छ, केन्द्रले नगरपालिकाले चलाउने भन्छ, न यताकोले चलाउनु पाएको छ, न यताकोले चलाउनु पाएको छ, न केही गर्न पाएको छ। त्यसले गर्दाखेरि यस्तो यस्तो बेहाल अवस्थामा पुगेको छ, यस्तो खत्तम अवस्थामा पुगेको छ कि हामीलाई यसले गर्दाखेरि चाहिँ यिनीहरूले केही गर्छन् भन्ने आशै छैन कि खास भन्नुपर्दाखेरि हामीलाई पनि छैन र नेपाली जनतालाई पनि आश छैन। यिनीहरू गिरिबन्धु काण्ड, होइन, अन्य शरणार्थी काण्ड, दुनियाँभरि आफ्ना काण्डहरू लुकाउनका लागि, आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गर्नका लागि, होइन, अनि यो भनौँ न यिनीहरू मुख्यतया भन्नुपर्दाखेरि सरुवा, बढुवा, टेन्डर, कमिसन र नियुक्ति र मुख्य आफ्नो जुन भ्रष्टाचारका आफ्ना फाइलहरू, आफ्ना काण्डहरू बचाउनको लागि चाहिँ यिनीहरू साँठगाँठ गरेका हुन्। न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न पद्धति मिल्छ, न बोली मिल्छ, न व्यवहार मिल्छ। यिनीहरू मिल्न सक्छन् भने हामी जनता किन मिल्न नसक्ने, हामी जनता किन एक हुन नसक्ने? यो पार्टी त्यो पार्टी, यो जात त्यो जात छोडिदिउँ, जनता एकजुट हौँ, यिनीहरूलाई लहटौँ, त्यसै नयाँ एउटा सरकार, नयाँ एउटा प्रत्यक्ष कार्यकारी व्यवस्था बनाऊँ हो। हामी चाहिँ त्यसमा चाहिँ हामी सबैलाई एकजुट हुन, जनता एकजुट हुन आवश्यक छ, जनताले बुझ्न जरुरी छ, जनता मिल्न जरुरी छ। त्यसका लागि आह्वान गर्न चाहन्छौँ। नेता हिजो पनि मिलेका थिए खाने बेलामा, हिजो पनि मिलेका थिए भ्रष्टाचार गर्ने बेलामा, हिजो पनि मिलेका थिए भनौँ न त उ गर्ने बेलामा, र जनताको गल्लाई गर्ने बेला जहिले लड्ने हुन्, जहिले विवाद गर्ने हुन्, त्यो भएर जनता मिल्न जरुरी छ भन्न चाहन्छु।